चारवटा रहेछ। चारवटामा कतिवटा गोरु कतिवटा बाछी भइरहेछ यहाँ? दुईटा बहर दुईटा बाछी। ए हस् दाजु। र गाईहरू चाहिँ यसरी कानमा टप लगाइदिइराखेको छ होइन। ल साथीहरू, यति मात्रै होइन, हामी पल्लोपट्टि सुँगुर फार्म पनि हेर्नेछौँ आज। तपाईँहरू भने चाहिँ अन्तिमसम्म हेर्दै रहनु होला। मेरो भिडियोलाई के कस्तो लाग्छ, मन परेमा लाइक कमेन्टहरू पनि गर्नु होला है त। यताबाट यसरी हेर्नु सक्नुहुन्छ। ल है, पल्लो छेउबाट चाहिँ लगभग यहाँनिर चाहिँ 1200-1300वटा होला। अन्त सप्लाई गर्नुको लागि गाडीमा हालेर पठाउनलाई चाहिँ यो केचहरू खरिद गर्नुभएको हाम्रो सुभाष अङ्कल ज्यूले यसरी पराल काट्ने मेसिनसहित जोडेर चाहिँ यहाँनिर यसरी पराल खरिद गर्नुहुन्छ। पराल मात्रै यसपालि लगभग यहाँको एक छेउ मात्रै हो र यो डाँडाभन्दा पल्लोपट्टि पनि छ। जम्मा 4 लाखको चाहिँ पराल खरिद गर्नुभएको। यहाँ चाहिँ पाठाहरू अस्ति भर्खरै मात्र नेर्पा भन्ने ठाउँबाट ल्याएर 10वटा पाठाहरू चाहिँ हालेको थियो। परालको कुन्युभन्दा उतापट्टि फेरि ठुलो सुँगुर फार्म छ, म त्यहाँ पनि तपाईँहरूलाई देखाउनु लाने नै छौँ। हजुरहरू हेर्दै रहनु होला है त। दाजुहरू यहाँ गिटी भर्दै हुनुहुन्छ। ल है, यहाँ चाहिँ कतिवटा रहेछ ठुलो खालको? दुईवटा रहेछ है। एहे, सेते सेतेहरू नै रहेछ यहाँ पनि 3वटा है त। यो जुन सर्र एकपल्ट हेर्नु होला, यो फेरि यस्तो सर्र एकपल्ट हेर्नु होला। यहाँ चाहिँ यो खोरमा फेरि कति कोठा छ भन्दाखेरि अब यहाँ 1 2 3 4 कोठा। ढोका चाहिँ यो स्टाइलको छ। ल हेर्नु होला, जखमले गोरु। आमामामा, के हो के हो गोरु? ऐ जखमले, आमामामा, तिल्के रहेछ तिल्के। ठट, आँखामा पनि गाजलै लगाएको हो कि क्या हो? नमस्कार सम्पूर्ण साथीहरूमा, म चाहिँ अहिले भर्खरै मात्रै यहाँ आइसकेको छु। यो दिक्तेल रूपाकोट मजगर नगरपालिका 1 र 2 को बिचमा अहिले यो फार्महरूको निर्माण हुँदै रहेछ र त्यो हेर्नुको लागि चाहिँ म आइरहेको छु। तपाईँहरूलाई म देखाउने छु, गाईहरूदेखि लिएर सबै चाहिँ म देखाउन चाहन्छु है त। गिटी बोक्नुभयो दाजु? अब हामी चाहिँ यो पल्लो छेउबाट चाहिँ गाईहरू हेरेर आउँ है त। साथीहरू हेर्दै रहनु होला अन्तिमसम्म। ल साथीहरू, यो चाहिँ बसेखा भन्ने ठाउँको दृश्य हो होइन। देखि चाहिँ यतापट्टि मालो लेफ्ट साइड चाहिँ त देखाउँदैछु। ल हाम्रो दाइ पनि यहाँ काम गर्दै हुनुहुन्छ। ल साथीहरू हेर्नु होला, यसरी गाईहरू सक्रिय हुँदै गइरहेछ होइन। अहिले सबै राम्रै छ
एकदम ठिक। यो
यतापट्टि तिनवटा मात्रै रहेछ बोकाहरू पनि। यतापट्टि सिमेन्टहरू राख्नुभएछ, उतापट्टि निर्माण कार्य हुँदैछ अहिले। ल परतिरको गाईहरू हेरिसकेर यतापट्टि चाहिँ म यहाँनिर निहाल्दैछु होइन, के कस्तो लाग्छ यस्तो छ। ढिलै भए पनि म अहिले आइपुग्नु सफल भएको छु। ठ्याक्कै यहाँ चाहिँ चारवटा छ। चारवटामा कतिवटा गोरु कतिवटा बाछी भइरहेछ यहाँ? दुईटा बहर दुईटा बाछी। ए हस् दाजु। ल कस्तो दामी गरी चाहिँ यहाँनिर घाँस खाने ठाउँ चाहिँ यहाँनिर यसरी छ। र गाईहरू चाहिँ यसरी कानमा टप लगाइदिइराखेको छ होइन, यस्तो छ है। ल साथीहरू, यति मात्रै होइन, हामी पल्लोपट्टि सुँगुर फार्म पनि हेर्नेछौँ आज। तपाईँहरू भने चाहिँ अन्तिमसम्म हेर्दै रहनु होला। मेरो भिडियोलाई के कस्तो लाग्छ, मन परेमा लाइक कमेन्टहरू पनि गर्नु होला है त। अहिले यस्तो छ यहाँको चाहिँ एकदमै पूर्वबाट घामले पनि भेट्ने ठाउँ, बिहानै झुल्किने बित्तिकै यहाँ चाहिँ भेट्छ होइन। र यो गाईहरू नअटेर चाहिँ परतिर अर्को फार्म चाहिँ फेरि निर्माण गर्नुहुँदैछ, त्यहाँ पनि जाउँ है त हामी। त्यो चाहिँ यो नयाँ फार्म चाहिँ यहाँनिर यस्तो बनाउनु हुँदो रहेछ। पुरै सिमेन्ट ढलान गरेर चाहिँ नै यो खाँबोहरू चाहिँ चिलाउनेको बराको चाहिँ खाँबो जोडेर चाहिँ नै धमिरा नलाग्ने स्टाइलले यस्तो बनाउनु भएको रहेछ। अब यो मासतिर लियास फार्महरू पनि छ, पारिपट्टि देख्न सक्नुहुन्छ। यो जुन परालको कुनीहरू पनि यसरी राख्नु भएको छ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो खोले पाक्दैछ होइन दाइ?
खोले खोले चारो।
खोले पाक्दैछ है यो सुँगुरको चारो। हाम्रो भाइ गाईले चाहिँ यहाँनिर टक्क पकाउने तयारीमा। अब यो बेलुकालाई होला होइन त?
बेलुकालाई होइन, बिहानलाई,
बिहानलाई, अहिलेलाई कि भोलिको बिहान?
भोलि बिहानलाई।
ए अब यतापट्टि जाउँ है त। यतापट्टि जाँदा जाँदै यहाँनिर चाहिँ बाख्राहरू सानो पाठा कि पाठी पनि रहेछ, यस्तो छ है। यति मात्रै नभएर यहाँ मासतिर लियसको खोर छ होइन। लियसहरू चाहिँ कति छन् अन्डा पार्ने कुखुरा, त्यसलाई पनि आज हेरेर जाउँ भन्दै म आइरहेको छु। यताबाट यसरी हेर्न सक्नुहुन्छ। पल्लो छेउबाट चाहिँ लगभग लगभग यहाँनिर चाहिँ 1200-1300वटा होला सकभर। र यो केचहरू चाहिँ लियस कुखुरा राखेर अन्त सप्लाई गर्नुको लागि गाडीमा हालेर पठाउनलाई चाहिँ यो केचहरू खरिद गर्नुभएको हाम्रो सुभाष अङ्कल ज्यूले। यो केचलाई चाहिँ किन्दाखेरि निकै महँगोमा पर्नु जान्छ। र यो अर्कै खालको केच हो। यो केच भनेको चाहिँ 7000 8000 कति पर्छ। निर्माण कार्यको लागि यहाँनिर यत्रो काठहरू थुपार्नु भएछ। अब यतापट्टिबाट एकचोटि सर हेरौँ, यस्तो छ है साथीहरू। यतापट्टि पराल काट्ने मेसिन पनि राख्नु भएको छ। यसरी पराल काट्ने मेसिनसहित जोडेर चाहिँ यहाँनिर यसरी गर्दै हुनुहुन्छ। यो अर्कै हातबाट चलाउने मेसिन हो र पराल चाहिँ यसरी लामो लामो काट्दै हुनुहुँदो रहेछ। यो चाहिँ के को लागि भन्दाखेरि गाईहरूलाई खुवाउनुलाई। र गाईको दुध मात्रै यहाँनिर दिनको 50-60 लिटर चाहिँ बिहानको मात्रै हुन्छ। र हाम्रो सुभाष जोशी अङ्कलको घरमा चाहिँ अब दुध मात्रै नभएर अर्ग्यानिक गाईबाट चाहिँ दहीहरूसहित बनाउनुहुन्छ होइन। र यसरी पराल खरिद गर्नुहुन्छ। पराल मात्रै यसपालि लगभग यहाँको एक छेउ मात्रै हो। र यो डाँडाभन्दा पल्लोपट्टि पनि छ। जम्मा 4 लाखको चाहिँ पराल खरिद गर्नुभएको। र यतापट्टि पनि छ। र यसरी खोले पकाउने चारो पकाउने दाउरा पनि राख्नु भएको छ है। यहाँ चाहिँ पराल एक कुन्यु छ, यस्तो छ। यहाँनिर सुँगुरको खोर। यहाँ चाहिँ पाठाहरू अस्ति भर्खरै मात्र नेर्पा भन्ने ठाउँबाट ल्याएर 10वटा पाठाहरू चाहिँ हालेको थियो। यस्तो छ। जाडोमा अलिकति एकदम हुर्काउनलाई कठिन हुन्छ होइन साथीहरू। अब चाहिँ यहाँदेखि यसरी देखिन्छ है पारिपट्टिको दृश्य चाहिँ। र त्यहाँनिर चाहिँ यो परालको कुन्युभन्दा उतापट्टि फेरि ठुलो सुँगुर फार्म छ। म त्यहाँ पनि तपाईँहरूलाई देखाउनु लाने नै छु, हजुरहरू हेर्दै रहनु होला है त। यहाँ पनि फेरि चारवटा ए ए ए ए भन्दै भन्दै चारवटा रहेछ है त। अब म पारिपट्टि चाहिँ तपाईँहरूलाई लाँदैछु है त, यो परालभन्दा उतापट्टि। तर यहाँ पनि रहेछ एउटा पाठा, एउटा पाठाको खोर भन्दाखेरि एउटा पाठा होइन एउटा खोर रहेछ यहाँनिर। कतिवटा यहाँ पनि चारवटा रहेछ है साथीहरू। कुन्युभन्दा उतापट्टि जाउँ है त, कति रहेछ त्यहाँ। यो कुन्युमा चाहिँ म आइसकेको छु अहिले। दाजुहरू यहाँ गिटी भर्दै हुनुहुन्छ ल है।
नमस्कार सर तपाईँलाई।
यो के हो अनि यहाँ गिटी चाहिँ निर्माण कार्यालय नै हो?
यो गिटी चाहिँ
कताको निर्माण कार्य?
हो, यो चाहिँ यो परालको कुन्युको त पिलर बनाउनको लागि यो उयो गरेर आएको।
ए ए हस् हस् ल धन्यवाद। अब भने चाहिँ म पुच्छर काल्लाको सुँगुर खोरमा आइसकेको छु। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ चाहिँ कतिवटा चाहिँ पाठाहरू छ भन्ने कुरा। यहाँ सेतोहरू दुईवटा अनि यो एउटा कालो रहेछ, देख्न सक्नुहुन्छ। खोर मात्रै यस्तो ढलान गरेको नभएर यहाँनिर चाहिँ यो डुर पनि सिमेन्टबाटै बनाएको डुर छ। र यतापट्टि पनि दुईवटा कालो रहेछ है, दुईवटा कालो रहेछ। अनि यतापट्टि हेरौँ, यतापट्टि चाहिँ एउटा मात्रै रहेछ, एक्लै बिर खायो खिर। यो अर्कै खालको थुत्ना छोटो भएको टक्कसँगले चाहिँ यस्तो खालको देखिन्छ। ल हेर्नु है, यो चाहिँ कुन जातको हो यो? सर हेर्दाखेरि सानो सानो खोर छ, जम्मा जम्मी छवटा चाहिँ रहेछ है।
अब यो पुच्छर कालाको सक्यो, अब हामी माथि सिरानमा जाउँ होला। यसरी यो सुँगुरको खोर चाहिँ एकदम सफा छ, यो यसरी तल बगाइराखेको छ, यति राम्रो छ कि। अब यहाँ माथि जाउँ है त साथीहरू, कस्तो छ है त्यस पछाडिको दृश्य चाहिँ। यहाँनिर चाहिँ जाउँ त, यो खोरमा कतिवटा सेतो घाम ताप्दै गरेको 3वटा। ल साथीहरू हेर्नु होला। अब हामी यतापट्टि हेर्नेछौँ, यहाँ चाहिँ कतिवटा रहेछ ठुलो खालको, दुईवटा रहेछ है, दुईवटा भन्दा देखिनँ म होइन। अब योभन्दा माथिल्लो कोठामा फेरि कतिवटा छन् त, एहे सेते सेतेहरू नै रहेछ यहाँ पनि 3वटा है त। साउन चाहिँ ठुलो भएको पाठाहरू छ है। ल च्वाचेको पाठाहरू साउन ठुलो भएको। अब यो जुन सर्र एकपल्ट हेर्नु होला, यो फेरि यस्तो सर्र एकपल्ट हेर्नु होला। यहाँ चाहिँ यो खोरमा फेरि कति कोठा छ भन्दाखेरि अब यहाँ 1 2 3 4 कोठा। ढोका चाहिँ यो स्टाइलको छ, फलममे रडबाट बनाएको। अब यो भित्र चाहिँ हेरौँ है त, 3वटा रहेछ यहाँ। राति सुत्नलाई चिसो लाग्छ भनेर चाहिँ अब दिउँसो त घामले अलिअलि भेटिहाल्छ साथीहरू। अब रातिलाई चाहिँ यो काठ ओछ्याइदिनु भएको रहेछ। अब योभन्दा उतापट्टि जम्मा 3 कोठा छ, 3 कोठालाई चाहिँ अब हेरौँ है त। यहाँ पनि यहाँ चाहिँ 4वटा रहेछ है। यसरी डोर चाहिँ यो आकारले बनाउनु भएको छ। यो जुन सिमेन्ट र इँटा बनाउनु भएको रहेछ, सिमेन्ट इँटा मिक्स गरेर है। अब योभन्दा अब 2 कोठा उतापट्टि छ है, 2 कोठा हेर्नु जाउँ है त। यो यहाँ चाहिँ फेरि दुईवटा चाहिँ एकदम हिले सुँगुर रहेछ यहाँ, हिलो खेल्ने एकदम सफा नभएको हिले यस्तो रहेछ यहाँ चाहिँ। ल अब उतापट्टि जाउँ है फेरि। यहाँ चाहिँ दुईवटा रहेछ, बिचरा लुतोले मरिसके जस्तो छ एउटा चाहिँ। ए निलाईलाई के भएको रहेछ त्यस्तो, हेर्नु त। सर यसरी गर्दाखेरि पनि सुँगुर पाल्नु सकिँदो रहेछ त गाइजहरू, हेर्नु होला यसरी है। अब यो सबैतिर मैले हेरिसकेँ, यो एउटा कोठा मात्रै बाँकी रह्यो। एउटा कोठामा यहाँ एउटा कोठामा पनि दुईवटा चाहिँ रहेछ है फेरि, यहाँ ठुलो खालको रहेछ अलिक। र यसको चाहिँ मल चाहिँ यसरी बाहिर राखिन्छ होइन, यही बोट बिरुवामा लाउनुलाई चाहिँ उपयुक्त छ। अनि मासतिर चाहिँ अब यो रुख काट्दै रहेछन्, अब त्यहाँसम्म जानु कि नजानु। अब चाहिँ म साथीहरू परतिर जाँदैछु। पल्लोपट्टि पनि लियस फर्म छ, त्यो लियस फर्मलाई चाहिँ रेकर्ड गर्नु हिँडिरहेको छु है त। ल यसरी काठ काट्दै रहेछ मासतिर, अहिले चाहिँ काठ काट्दै रहेछ होइन। बाटोतिर यसरी थुपारिराख्नु भएको रहेछ। म भने चाहिँ अहिले अर्को फर्ममा आइसकेको छु है, तर फर्म चाहिँ एउटै व्यक्तिको हो, हाम्रो सुभाष जोशी अङ्कलको फर्म हो। तर म दुइटै फर्मलाई चाहिँ अवलोकन गरेर जाउँ भन्ने विचारले चाहिँ म आज आएको थिएँ। यस्तो छ है साथीहरू। ल यहाँ पनि कुखुरा चाहिँ नभएको होइन, तपाईँहरू देख्न सक्नुहुन्छ। यो भरि चाहिँ पल्लो छेउसम्म छन् है साथीहरू। यति मात्रै होइन, यो तल्लो पनि एउटा छ नि, यहाँ पनि यो लियस फर्म नै हो, यहाँ पनि हुनसक्छ। त्यो खोरमा पनि हामी हेर्नु जान्छौँ। यस्तो छ है साथीहरू। लगभग लगभग म 40 मिटर परदेखि ओह्राइसक्दा पनि यत्तिकै बाकुलो कुखुरा देखेँ। साथसाथै यतापट्टि पनि यो के हो, छनौटमा राखिराखेको हो कि यस्तो छ होइन। यो चाहिँ यसरी मालो फर्मदेखि चाहिँ तल्लो फर्मतिर जाने यो बाटो यसरी खुर्किला बनाउनु भएको छ। यहाँ चाहिँ अहिले खाली रहेछ, केही छैन। यहाँ चल्ला नि हाल्ने प्लानमा जस्तो छ। अब आउँदो यो सोमबार, आज त बुधबार हो, सोमबार चाहिँ फेरि चल्ला आउनेछ। यहाँनिर हाल्नुलाई तयारी पोजिसन जस्तो देख्दैछु होइन। यो फर्म तयार भइसकेकै हो, अवस्था चाहिँ त्यस्तै देखिरहेको छु म चल्ला हाल्नुलाई। यो पनि ठुलै छ, यो चाहिँ यस्तो खालको छ होइन साथीहरू। यति मात्रै नभएर हाम्रै अङ्कलको यो तल्लो पनि देखिराख्नु भएको छ, यो फर्म हो। त्यहाँ पनि जाउँ होला होइन। त्यहाँ जानुलाई चाहिँ एउटा सानो रोड छ, यो रोड काटेर जानुपर्ने हुन्छ होइन। यहाँ चाहिँ कटिङ गर्ने सुँगुरहरू राख्नुहुन्छ, तर अहिले रहेनछ। यहाँ चाहिँ यो खोरमा चाहिँ के चाहिँ छ र अहिले हेरौँ है त। ओहो, यहाँ त यस्तो पो रहेछ त। गोरु हो कि गाई हो? यो चाहिँ गाई रहेछ, यतापट्टि चाहिँ गोरु रहेछ। ल हेर्नु होला, जखमले गोरु। आमामामा, के हो, के हो गोरु? ऐ जखमले, आमामामा, तिल्के रहेछ, तिल्के। ठट, आँखामा पनि गाजलै लगाएको हो कि क्या हो? आमामामामामा, के हो यस्तो गाँठे, के हो यस्तो? ल ठिक छ। अब यो खोरभरि चाहिँ, यो गोठभरि चाहिँ सबै यस्तै गाईबस्तुहरू भयो भने त धेरै राम्रो हुने रहेछ। तर यहाँ चाहिँ लियस पाल्ने योजना जस्तो कुरा चाहिँ सुनेको थिएँ। तपाईँहरूलाई के कस्तो लाग्यो आजको भिडियो? मेरो भिडियो यतिमै म टुङ्गाउन चाहन्छु। तपाईँहरूलाई मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरेर मेरो भिडियोलाई छोड्नुहोला, माया गरिदिनु होला भन्न चाहन्छु। र विशेष गरी चाहिँ हेरिदिनुहुन्छ मेरो भ्युवर्सहरूलाई धेरै धेरै धन्यवाद भन्दै आजलाई चाहिँ यतिमै टुङ्गाउन चाहन्छु। हस्त नमस्ते, बाई बाई।